हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज म उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई पुस्तक कसरी प्रकाशन गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरु समक्ष सेयर गर्न जाँदैछु। र योभन्दा अगाडि चाहिँ तपाईले हाम्रो भिडियो हेर्नुभएको छैन भने प्लिज हाम्रो च्यानलमा तपाई चेक गर्न सक्नुहुन्छ। यसअघि हामीले चाहिँ अब लेखक भनेको के हो, लेखक कति प्रकारका हुन्छन्, लेखकले कसरी कमाउँछ, आगामी आउने दिनमा जब के हो, करियर के हो राइटरहरूको, हामीसँग राइटरसँग रिलेटेड हरेक कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो च्यानलमा चाहिँ अपलोड गरेका छौँ। र आजको यस एपिसोडमा चाहिँ तपाईहरुलाई चाहिँ पुस्तक कसरी प्रकाशन गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ तपाईहरुसँग चाहिँ सेयर गर्न जाँदैछु। कृपया भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको नोटिफिकेसन बेल अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको भिडियोतर्फ जाउँ। यदि तपाईले लेखक बन्नका लागि आवश्यक आधारहरू पार गर्नुभयो भने पुस्तक प्रकाशनका लागि निकै सहज हुन्छ। अब जस्तै भन्नाले अब तपाईले स्क्रिप्टहरू तयार पारिसक्नु भएको छ, जस्तै अब मुक्तक हुनसक्छ, कविता सङ्ग्रह हुनसक्छ, कथा हुनसक्छ या उपन्यासै भन्नुहोस्, जुन चाहिँ तपाईले लेखिसक्नु भएको छ र तपाईले चाहिँ अब छाप्न मात्र बाँकी छ भन्ने चाहिँ तपाईले आजको भिडियो चाहिँ तपाईको लागि एकदम बेस्ट हुनसक्छ। पुस्तक प्रकाशन अघि नै तपाईका लेख रचनाले मिडियामा स्थान पाइसकेका छन्। यसको मतलब तपाई धेरैको नजरमा परिसक्नु भएको छ। प्रकाशन गृहले तपाईमाथि नजर घुमाइसकेको छ। तपाईले आफ्नो पाण्डुलिपि आफूभन्दा सिनियरलाई दिइसक्नु भएको छ। यदि तपाईले राम्रो लेख्नु भएको छ भने उहाँहरू मार्फत नै प्रकाशक कहाँ कुरा पुग्छ। चिया गफ गर्दा तपाईको लेखाइ र स्वभावबारे चर्चा गरिन्छ। यसरी पनि कुरा प्रकाशक कहाँ पुग्छ र तपाईको आफै खोजी हुन सक्छ। यो चाहिँ एक्सेप्सनल केसमा हुन सक्छ। अब तपाईले सुरुमा केही राम्रा नाम चलेका प्रकाशन गृहलाई फोन गर्नुपर्ने हुन्छ, जस्तै अब फाइन प्रिन्ट, बुक हिलहरू छ नि, अझै पनि तपाईँलाई पनि नाम थाहा छ होला, साङ्ग्रिलाहरू, जुन चाहिँ मलाई पनि अहिले ठ्याक्कै नाम आएन, र त्यस्तोहरूसँग चाहिँ तपाईँले डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ र फोनमा आएको परिचय दिनुहोस्। तपाईँका रचना मिडियामा आइसकेकाले सायद तपाईँलाई उहाँले चिनिसक्नुभयो या चिन्नुभएको छैन भने चाहिँ तपाईँ आफ्नो बारेमा चाहिँ जानकारी दिनुहोस् अनि पुस्तकबारे बताउनुहोस्। सकेसम्म पुस्तकबारे फोनमा भन्दा पनि भेटेरै कुरा गर्दाखेरि चाहिँ तपाईँको लागि एकदमै राम्रो हुनसक्छ। यदि तपाईँले चिनेको वा नचिनेको व्यक्ति छ र उसको सम्बन्ध प्रकाशन गृहसँग छ भने उस मार्फत जाँदा पनि राम्रो हुन्छ। त्यसो गर्दा रेस्पोन्स राम्रो आउँछ। नचिनेपछि कृति राम्रो छ भने पनि त्यसको वास्ता नहुन वा महत्त्व नपाउन पनि सक्छ, तर चिनेपछि राम्रो कृति सकेसम्म रिजेक्ट गर्न सक्दैनन्। सम्पर्क गरेपछि प्रकाशन गृहले कि तपाईलाई कुनै अंश मेल गरिदिन भन्छ वा भेट्न बोलाउँछ या म पछि फोन गर्छु भन्ने जवाफ आउँछ। यस्तोमा तपाईँ चुक्नुहुन्न, सकेसम्म भेटेरै पाण्डुलिपि दिने वातावरण बनाउनुपर्छ। यदि पछि फोन गर्छु भनेर फोन आएन भने पनि तपाईले आफै सम्झाउनुहोस्। तर त्यति गर्दा पनि कुनै रेस्पोन्स आएन भने बुझ्नुहोस् गृहले तपाईप्रति चासो देखाएन। अब बारम्बार फोन गरिरहनुको कुनै मतलब पनि छैन। यदि तपाईलाई मेल पठाउन भनिएको छ वा पाण्डुलिपि लगिएको छ भने फलो गर्नुहोस्। धेरै लामो समय झुलाउने सम्भावना रहन्छ। उत्तर हुन्छ वा हुँदैनमा खोज्नुहोस्। यहाँ हेर्दैछु भनेर 6 महिना 1 वर्ष झुलाउने प्रकाशन गृह पनि रहेका छन्। त्यस्ता पीडित लेखकहरू मैले पनि थुप्रै भेटेको छु। तपाईको पाण्डुलिपि रिजेक्ट भयो भने तपाई अन्य विकल्पमा जानुहोस्। एउटा प्रकाशन गृहलाई मन नपरेको कृति अर्कोलाई मन पर्न सक्छ, त्यसैले अन्य 2-3 वटा गृहसँग पहिलेकै जसरी डिल गर्नुहोस्। तपाईको रचना मन पर्यो भने प्रकाशन गृह कति प्रकाशन गर्न सहमत हुन्छ। त्यसपछि एउटा सहमति पत्रमा हस्ताक्षर हुन्छ। त्यसमा मुख्य गरी दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ, एउटा रोयालिटी र अर्को समयावधिमा। सुरुवाती चरणमा 10 वा 15% रोयालिटी दिन्छ वा आपसी समझदारीमा अन्य सहमति पनि गर्न सकिन्छ। त्यस्तै कति समयसम्म तपाईको कृतिको हकदार प्रकाशन गृह रहने भन्नेमा 5 वर्षसम्म सहमति गर्दा राम्रो हुन्छ। यसमा पनि आपसी सहमतिमा कुरा मिलाउन सकिन्छ, तर धेरै लामो समय चाहिँ नराख्नुहोला। कुनै प्रकाशन गृहले तपाईको कृति प्रकाशन गरे बापत उल्टै तपाईसँग पैसा माग्न सक्छ। यति पैसा लाग्छ भनिदिन्छन्। त्यसको मतलब तपाईको कृतिप्रति उनीहरू आशावादी छैनन्। त्यसैले त्यस कुरालाई मनन गरेर तपाईले आफ्नो कृतिलाई अझ अब्बल बनाउनतर्फ लाग्नुपर्छ। यदि लेखक नै बन्ने हो भने आफ्नो कृति रोयालिटी नै लिने गरी सहमति गरेर प्रकाशन गर्ने वातावरण बनाउन सक्नुपर्छ। लामो समयको मेहनत र परिश्रमलाई त्यत्तिकै मर्न दिनु हुँदैन। प्रकाशन गृहसँग सहमति गर्दा कति समयमा कृति प्रकाशन गर्ने हो पहिल्यै स्पष्ट हुनुपर्छ। साथै रोयालिटी पहिलो संस्करणमा कति प्रति प्रकाशन गर्ने, अधिकार, समयावधि, स्वामित्व आदिबारे लिखित सहमति गर्नुपर्छ। यसो गर्दा भोलि तपाईँ कानुनी रूपमा बलियो हुनुहुन्छ। प्रकाशन गर्ने सहमति भएपछि सम्पादनका क्रममा धेरै काटछाट वा थपघट हुन सक्छ। तपाईँ आफ्नो कृतिको थिम मर्न नदिन सचेत हुनुपर्छ। साथै कभर डिजाइन, कृतिको शीर्षकको विषयमा पनि विशेष ध्यान दिनुपर्छ। कन्टेन्टसँगै आकर्षक शीर्षक र कभर पनि आवश्यक छ। लेखक र प्रकाशन गृहबीच सबैभन्दा महत्त्वपूर्ण भनेको आपसी विश्वास हो। प्रकाशन गृहले 1000 पुस्तक छाप्ने सहमति गरेर 2000 छापे, पहिलो संस्करण सकिए थप प्रिन्ट गरेर छापे तर लेखकलाई भनेन भन्ने जस्ता कुराहरू बजारमा सुनिन्छन्। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वास हो। तपाईँ आफै पनि आफ्नो पुस्तक कति बिक्यो भने बजारको माग अनुसार अनुमान लाउन सक्नुहुन्छ। तर यस्ता कुरामा तेस्रो व्यक्तिलाई सुनेर आवेगमा आउनु उचित हुँदैन। तपाईले आफ्नो किताब र प्रकाशन गृहबाट धेरै अपेक्षा गर्नु गलत हुन्छ। मेरो किताब 5000 वा यति बिक्छ भनेर पहिले परिकल्पना गर्नु पनि गलत हो। साथै प्रकाशन गृहले प्रमोसन गरिदिएन, जिल्ला जिल्लामा कार्यक्रम गरिदिएन भनेर हो हल्ला गर्ने कुरा पनि फगत हुन्। सकेसम्म यस्ता कार्यक्रम आफै मिलाउनु पर्छ वा पहिले प्रकाशन गृहसँग सहमति गर्नुपर्छ। यदि तपाईको पुस्तक राम्रो छ भने पाठकले माग गरिहाल्छन्। पुस्तक छाप्ने सहमति भएपछि भाषा सम्पादन, कभर डिजाइन, प्रिन्ट गर्दा कम्तीमा 6 महिनाको समय लाग्न सक्छ। केही प्रकाशन गृहले त 2-3 वर्षसम्म पनि झुलाएका उदाहरण छन्। यसतर्फ पहिले सचेत हुनुपर्छ। तपाईले आफै पुस्तक प्रकाशन गर्ने गल्ती कदापि गर्नु हुँदैन। अर्थात् त्रिवीमा एउटा फर्म भरेर ISBN number लिएर आफ्नै नाममा पुस्तक प्रकाशन गर्ने सकिन्छ। धेरैले सोच्ने गर्छन्, मै किताब निकाल्छु र बेचेर आएको फाइदा पनि मै लिन्छु। तर यो सोच गलत हो। प्रकाशन गृहको देशव्यापी रूपमा आफ्नो सञ्जाल हुन्छ। देशभर पुस्तक पठाउने काम गर्छन्। त्यही पनि त्यत्रो कारोबार गर्नेलाई पैसा उठाउन गाह्रो हुन्छ। तपाईँ आफै हिँड्नुभयो भने पुस्तक पसलले किताब राख्ने सम्भावना कम हुन्छ। राखिदिए पनि पैसा पाउनुहुन्न, ढुक्क हुनुहोस्। डिस्ट्रिब्युटर मार्फत जान्छु भने पनि उसले 40% मुनाफा लिन्छ। किताब बिकेको छैन, आएको छैन भनेर झुलाइदिन्छ र तपाईँ फस्नुहुन्छ। प्रिन्टदेखि विमोचन र सेटिङ गर्दासम्म तपाईँको तनाव त छँदैछ। मै हुँ भन्नेहरू पनि यसरी किताब निकाल्दा फसेका छन्, ख्याल गर्नुहोला। पुस्तक प्रकाशन गर्न केही पनि तयार भएन भने निराश हुनु हुँदैन। यदि तपाईँ लेखक नै बन्ने हो भने अझ धेरै पुस्तकहरू पढेर अझ राम्रो लेख्ने प्रयास गर्नुपर्छ। तपाईँलाई धेरै धेरै शुभकामना। आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा तपाईँ साहित्य तथा शिक्षा सम्बन्धित कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया तपाईँको इच्छा पनि तल कमेन्ट बक्समा व्यक्त गरिदिनुहोस्। हामीले तपाईँले खोज्नुभएको भिडियो सकेसम्म तपाईँहरूसमक्ष प्रस्तुत गर्ने चाहना व्यक्त गर्दै तपाईँहरूसमक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसमक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन शुभ होस्।